गोल्छा ग्रुपको म्यानेजिङ डिरेक्टर मिस्टर अभिमन्यु गोल्छाज्यूलाई र General Secretary of Cricket Association of Nepal Mister Paras खड्काज्यूलाई यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। पनि पदम बहादुर खड्काज्यू पनि हुनुहुन्छ। With international legends, exchanging skills, strategies. Golchhaज्यूलाई यो पार्टनरसिप र NPL
को टिम सबैलाई स्वागत छ। बजाज पल्सरको लागि this is a very proud moment to sponsor and come on board as a two wheeler partner for the Nepal Premier League 2025 season. विगत 25 वर्षमा पल्सर नेपालमा एउटा हाउस होल्ड नेम बनिसकेको छ। For the youth, Pulsar resonates as it is a symbol of power, performance and pride. आज नेपालको सबै पहाड, सबै हाइवेमा Pulsar bike, it's become the most highest selling motorcycle across the country. र त्यसै स्पोर्ट्समा पनि Pulsar stands for passion, determination and the drive to go beyond limits. This is why our partnership with NPL this year is so meaningful. Because we believe sports has the power to unite, to inspire, and to transform the country. स्पोर्ट्सले हामीलाई टिमवर्क सिकाउँछ, डिसिप्लिन सिकाउँछ, रेजिलियन्स सिकाउँछ। Same values that drives Pulsar brand. They bring people together, ignite communities, and give our youth a platform to shine, which is needed now more than ever. Last 25 years मा पल्सरले धेरै स्पोर्टिङ इभेन्ट्समा हामीले इन्भेस्टमेन्ट र स्पोन्सरसिप गरेको छौँ, जस्तो Pulsar Sports Awards, A Division Football League, Tri Nation Cricket Series, Cricket Pulsar Excellence Centre र विगत धेरै भलिबल र बास्केटबल टुर्नामेन्ट्सहरूमा पनि हामीले स्पोन्सरसिप गरेका छौँ। तर this partnership with NPL, this marks an exciting new chapter. This is one that celebrates both the spirit of cricket and the spirit of Pulsar. Yo season, as two-wheeler partner, Pulsar is honoring cricketers by awarding three brand new motorcycles, Tinta Pulsar N160 2025 edition, to the highest run scorer, to the highest wicket taker, and the best emerging player of the tournament. यसबाहेक, in association with CAN, with support of CAN, what we are also doing is हरेक टिमको एउटा इमर्जिङ प्लेयरलाई हामीले फुल स्पोन्सरसिपमा एउटा किट पनि प्रोभाइड गरिरहेको छौँ, so they can play with confidence and with pride. We feel because when we support sports, we are not just backing the game, we are investing in the future of Nepal, we are investing in the youth of Nepal and the dreams that move our nation forward. So thank you, and let's make this season of NPL truly unforgettable.
Thank you so much, Mr. Golchha. खड्काज्यूलाई थोरै केही शब्द राखिदिन अनुरोध गर्दछु।
अभिमन्युज्यू, यहाँ उपस्थित बजाज पल्सरका म्यानेजमेन्ट ग्रुप, मिडिया लगायत सम्पूर्णमा फर्स्ट अफ अल त बजाज पल्सरलाई नेपाल क्रिकेट सङ्घको तर्फबाट हामी धन्यवाद भन्न चाहन्छौँ। यो पल्सर र बजाज भन्ने शब्द सायद नेपाली खेलकुदमा एकदम जोडिएर अगाडि बढेको एउटा नाम हो। एनएसजेएफ अवार्डमा विगतको धेरै वर्षदेखि उहाँहरूले गरेको साथ सहयोग, खेलाडीहरूलाई गरेको प्रोत्साहन, नेपालको विभिन्न खेलहरूमा प्रायोजन, खेलाडीहरूलाई गरेको सपोर्ट लगायत सबै कुराले गर्दा आज फेरि पनि हाम्रो सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग अन्तर्गतको यो प्रतियोगितामा उहाँहरू जोडिनु भएको छ। नेपाल क्रिकेट सङ्घ अन्तर्गतको उहाँहरूले हामीलाई स्पोन्सरसिप सँगसँगै highest run scorer, highest wicket taker र इमर्जिङ प्लेयरलाई एउटा बाइक पनि दिने उहाँहरूले एउटा घोषणा गरिदिनु भएको छ। त्यसको लागि सम्पूर्ण क्रिकेट सङ्घको तर्फबाट बजाज परिवारलाई फेरि पनि हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अभिमन्युज्यू, यहाँ उपस्थित बजाज पल्सरका म्यानेजमेन्ट ग्रुप, मिडिया लगायत सम्पूर्णमा फर्स्ट अफ अल त बजाज पल्सरलाई नेपाल क्रिकेट सङ्घको तर्फबाट हामी धन्यवाद भन्न चाहन्छौँ। यो पल्सर र बजाज भन्ने शब्द सायद नेपाली खेलकुदमा एकदम जोडिएर अगाडि बढेको एउटा नाम हो। एनएसजेएफ अवार्डमा विगतको धेरै वर्षदेखि उहाँहरूले गरेको साथ सहयोग, खेलाडीहरूलाई गरेको प्रोत्साहन, नेपालको विभिन्न खेलहरूमा प्रायोजन, खेलाडीहरूलाई गरेको सपोर्ट लगायत सबै कुराले गर्दा आज फेरि पनि हाम्रो सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग अन्तर्गतको यो प्रतियोगितामा उहाँहरू जोडिनु भएको छ। नेपाल क्रिकेट सङ्घ अन्तर्गतको उहाँहरूले हामीलाई स्पोन्सरसिप सँगसँगै Highest run scorer, highest wicket taker र इमर्जिङ प्लेयरलाई एउटा बाइक पनि दिने उहाँहरूले एउटा घोषणा गरिदिनु भएको छ। त्यसको लागि सम्पूर्ण क्रिकेट सङ्घको तर्फबाट बजाज परिवारलाई फेरि पनि हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। नेपालको कर्पोरेट सेक्टरको लगानी, नेपाल क्रिकेट प्रतिको जुन सबैको भरोसा छ, त्यसको निरन्तरता दिने क्रममा आज बजाज जस्तो ब्रान्डसँग क्रिकेटसँग फेरि पनि औपचारिक रूपमा एनपिएलको थ्रु जोडिन पाएकोमा पनि हामीलाई फेरि पनि खुसी लागेको छ। र नेपाल प्रिमियर लिग अब
उठेर कन्ट्र्याक्ट साइन गर्न अनुरोध गर्दछु।
साइन गरिदिनु।
पहिला कसरी साइन विटनेस
आफ्नो कन्ट्र्याक्ट एक्सचेन्ज गर्नको लागि अनुरोध गर्दछु।
Best wishes.
Thank you.
This is first NPL.
Congratulations, huge congratulations to Bajaj Pulsar and Nepal Premier League. We look forward to a spectacular season. Questions कसरी मिडिया रिप्रेजेन्टेटिभ्सहरूले?
जुन तपाईँको साइडमा यो दुईटा बाइक छ, यो अहिले बजाजको सबभन्दा न्युएस्ट जेनेरेसन पल्सर N160 हो। सो यसको हामीले तिन मोडल दिँदैछौँ, highest run scorer, highest wicket taker र इमर्जिङ प्लेयरलाई।
Last year Bipin थियो नि, इमर्जिङले पाउने भयो हाइएस्ट रन स्कोर।
हरेक दिन होइन, यो हरेक यसपालि के छ भने हरेक टिमको एउटा इमर्जिङ प्लेयर भनेर एउटा कन्सेप्ट पनि छ। सो यो इमर्जिङ प्लेयरलाई हामीले एउटा फुल किट पनि स्पोन्सर गरिरहेको छौँ। सो अल 8 टिम्सको इमर्जिङ प्लेयरलाई फुल किट पनि स्पोन्सर गर्दैछौँ।
इयरमा चाहिँ I think last year पनि प्रतियोगिता सकुन्जेलसम्म हामीले क्याटेगोरीहरू तोकेका थियौँ। सो प्रतियोगिता सके लगतै for example Bipin Sharma was emerging player of the year last year Nepal Premier League भनिसकेपछि त्यो क्याटेगोरीको होल प्रतियोगिताभरिमा जो यङ इमर्जिङ प्लेयर हाम्रो टेक्निकल कमिटीले छान्नुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले बाइक दिने भनेर। सो हाइएस्ट रन स्कोरर र हाइएस्ट विकेट टेकरलाई चाहिँ बाइक हामी दिन गइरहेका छौँ। हाइएस्ट रन स्कोररमा बराबर भयो भने I'm sure average हेर्न सकिँदा T20मा स्ट्राइक रेट हेर्नु पर्ला हुन्छ नि। सो T20 भन्न साथ I think average सँगसँगै अब हाइएस्ट रन स्कोर गर्न साथ एभरेज त राम्रै हुनुपर्ने हो। हाइएस्ट रन स्कोररमा बराबर भयो भने I'm sure average हेर्न सकिँदा T20मा स्ट्राइक रेट हेर्नु पर्ला हुन्छ नि। सो T20 भन्न साथ I think average सँगसँगै अब हाइएस्ट रन स्कोर गर्न साथ एभरेज त राम्रै हुनुपर्ने हो, तर मेबी स्ट्राइक रेटको आधारमा हाइएस्ट रन स्कोररले त्यो बाइक पाउनुहुनेछ।
जस्तो अब सिजन 2 सुरु हुन लाग्यो, सिजन 1मा व्यवस्थापनलाई लिएर अलिकति प्रश्न पनि उठे उद्घाटन सत्रमा अथवा फाइनलमा केही अब रङ्गभेदी नाराहरू पनि लागे भन्ने कुराहरू पनि भयो त्यो सिजन। तर नेपालको इतिहासमा सबैभन्दा ठुलो एउटा टुर्नामेन्ट सक्सेसफुल भयो। Thank you यहाँहरूलाई। अब यो पटक चाहिँ के हुँदैछ नयाँ? अघिल्लो सिजनबाट कमजोरीलाई कसरी मिट गर्नुहुन्छ? टिम सम्भवतः अब कम्प्लिट भइसकेको छैन, त्यसको प्रोग्रेस के छ? यो पटक के हुन्छ? सिजन 1 र सिजन 2मा हामीले के फरक पाउँछौँ? अझै बृहत बनिरहेछ खास डिआरएसको कुरा पनि
हाम्रो अफिसियल प्रेस कन्फरेन्स हामी प्रतियोगिता सुरुभन्दा अगाडि एउटा आयोजना गर्ने नै छौँ। अहिलेको लागि मलाई लाग्छ यसपालि पूर्वाधार राम्रो छ योभन्दा अगाडि त्यो घाँसमै बसेर हेर्नुपर्ने थियो, अलिकति अव्यवस्थितै थियो। तर अहिले हामीले त्यो ग्राउन्डलाई पनि अहिले जति पनि संरचना छ त्यसलाई अलिकति राम्रो व्यवस्थित बन्ने प्रयास गरेकै छौँ। हामीले पोहोर साल पनि अनुरोध गरेकै थियौँ प्रतियोगिता सुरु हुनुभन्दा 3 दिन अगाडि पनि कि टिकट सोल्ड आउट भइसक्यो भनेर, तर पनि त्यो म्याच डेको दिन जुन डिमान्ड थियो र प्रतियोगिताको जुन रौनक थियो त्यसले गर्दा हरेक नेपाली क्रिकेट फ्यान चाहिँ ग्राउन्डमा आउन एउटा इच्छा जगाउनु भयो। अब यसपालि क्रिकेट सङ्घले गर्नुपर्ने जे जति पनि पहलहरू छन् हामीले गरेका छौँ। अफिसियली प्रतियोगिता सुरु हुनुभन्दा अगाडि एउटा प्रेस कन्फरेन्स गरेर पनि सम्पूर्ण तयारीको लगभग हामी अन्तिम अवस्थामै छौँ। त्यसैले अब व्यवस्थापनको हिसाबमा हाम्रो अनुरोध हो हाम्रो सम्पूर्ण दर्शकहरूलाई, लिमिटेड क्यापासिटी छ त्यो ग्राउन्डमा, टिकटको पनि हामी चाँडै नै औपचारिक घोषणा गर्ने नै छौँ। त्यो गरिसकेपछि जो ओपनिङ डेमा आउन सक्नुहुन्न, दोस्रो दिन आउन सक्नुहुन्छ। लगभग एक महिनाको प्रतियोगितामा कुनै न कुनै दिन आएर ग्राउन्डमा हेर्न सक्नुहुनेछ भने ग्राउन्डमा आउन नसक्ने हुनेले टिभीबाट पनि यसलाई मोबाइलबाट हेर्न सक्नुहुनेछ। त्यसैले हाम्रो आग्रह पनि हो, अरू सबै कन्सर्न्सहरूलाई चाहिँ हामीले लास्ट इयरमा जे जति गुनासोहरू छन् त्यसलाई जति सक्दो सम्बोधन गरेर यसपालि अझ व्यवस्थित गर्न नेपाल क्रिकेट सङ्घ प्रतिबद्ध भएर लागिरहेका छौँ।
यो चरणमा टिडिएस मोडाको उनीहरूले हेरेको छ। अब यसको यो बाइकको के हुन्छ, अब टिडिएस चाहिँ हेरेर दिने हो कि?
हजुर, अब यो टिडिएसको विषयमा बाइक कम्पनीले प्लेयरलाई दिने हो होइन। I'm sure यो पहिलोचोटि होइन पल्सरले कुनै खेलाडीलाई बाइक दिएको होइन। त्यसैले यो प्रक्रियागत रूपमा सायद यसको एउटा प्रोसेस छ, त्यसको बारे मार्केटिङ टिमले यहाँलाई जानकारी गराइदिनु नै हुन्छ होला। तर अहिलेको लागि
बाइक प्लस क्यास अमाउन्ट हो, तर क्यास अमाउन्ट हाम्रो अहिले एउटा कुरो हुँदैछ, सो अहिले हामीले खुलाएको छैनौँ।
अरू कोही हुनुहुन्छ क्वेसन गर्नुहुनेहरू? Alright, that's it.
Thank you.
आदरणीय महानुभावहरू, यससँगै हाम्रो अफिसियल टु व्हिलर पार्टनर।